गुणस्तरीय शिक्षाको नाममा दैनिक 1500 भन्दा बढी विद्यार्थीहरू विदेशी रहेका छन्। के हो त यसको कारण? के हो त उपाय? कहिलेसम्म चलिरहन्छ त विद्यार्थीहरू बाहिरिने क्रम? के विद्यार्थीहरूलाई विदेश पठाउने कन्सल्टेन्सीहरूले राज्यको नीति र मापदण्ड पालना गरेका छन् त? विदेशीका विद्यार्थीहरूले कन्सल्टेन्सीहरूले भने जस्तै सुविधा पाएका छन् त? के छ उनीहरूको भोगाई र अनुभव? नमस्कार, यो हो कार्यक्रम करियर पाथ अनि म तपाईहरूको सारथी माधव भूषाल। साथीहरू, हामीले कार्यक्रमको सुरुवातमै उठाएका प्रश्न सामान्य झैँ लाग्छन्, तर घोत्लिएर यसको जवाफ खोज्ने हो भने यसभित्र सम्भावना मात्र होइन, जटिलताका थुप्रै पोकाहरू समेत फेला पर्नेछन्। यिनै पोकाहरू खोल्दै जटिलतालाई सरलता र समस्यालाई सम्भावनातर्फ डोर्याउन हामी कार्यक्रम करियर पाथ लिएर आएका छौँ। प्रत्येकको जीवनमा करियर अति महत्त्वपूर्ण हुन्छ। करियर विगतको मेहनतले बन्छ, वर्तमानलाई सहज बनाउँछ अनि भविष्यको सुनिश्चित समेत गर्छ। एउटा विद्यार्थी टुप्पी कसेर पढ्छ करियरको लागि, पढिसकेपछि अनेक दौडधुप गर्छ करियरका लागि, हन्डर खान्छ, ठक्कर खान्छ, लड्छ, तर फेरि उठ्छ करियरका लागि। करियर निर्माणमा एउटा मानिसले आफ्नो जीवन नै अर्पण गरिदिन सक्छ। त्यसैले बेलैमा सही कुराको पहिचान गर्न सकियो र उचित ढङ्गले शिक्षा आर्जन गर्न सकियो भने करियर निर्माण सहज हुन्छ। त्यसैले वैदेशिक शिक्षा र यसका सूचना मार्फत तपाईहरूको सेवामा हाजिर भएका छौँ कार्यक्रम करियर पाथ लिएर। हाम्रो देशमा वर्षैपिच्छे विश्वविद्यालयहरूको सङ्ख्या वृद्धि भइरहेको छ, तर शैक्षिक गुणस्तर चाहिँ त्यही गतिमा ओह्रालो लागिरहेको छ। विश्वविद्यालयहरूले समय सापेक्ष शैक्षिक गतिविधिहरू सञ्चालन गर्नै सकेका छैनन्। यिनले केवल विद्यार्थीहरूको अमूल्य समय र अभिभावक तथा राज्यकै लगानी समेत बालुवामा पानी खन्याइरहेका छन्। हुनुपर्थ्यो त के भने साथीहरू, विश्वविद्यालय र यी मातहतका क्याम्पसहरूमा विद्यार्थीहरूको आकर्षण हुनुपर्थ्यो, तर विडम्बना, विद्यार्थीहरूको भिड आजकल पुतली सडक, बागबजार, नयाँ बानेश्वर, पुलचोक, सातो बाटो जस्ता स्थानहरूमा देख्न पाइन्छ। कारण त्यहाँ विद्यार्थीहरूलाई पढ्न विदेश पठाउने कन्सल्टेन्सीहरू च्यापच्याप्ती छन्। साथीहरू, हामीले यसो भनिरहनुको अर्थ विदेश पढ्न जानै हुँदैन भन्ने होइन, अनि यहाँको शैक्षिक गुणस्तरमाथि प्रश्न उठाउनुको अर्थ यहाँ पढ्न हुँदैन, विदेशमै जानुपर्छ भन्ने पनि हुँदै होइन। हामी त विदेशी विद्यार्थीहरू बुझेर मात्र जाउन्, कन्सल्टेन्सीहरूले विद्यार्थीहरूलाई सही कुरा बताइदिउन्, कन्सल्टेन्सीहरू नेपाल सरकारको मापदण्ड पालना गरी सञ्चालन होउन् भन्ने चाहन्छौँ। हामी यी प्रक्रियामा हुने विकृति विसङ्गति बन्द गर्न र सम्भावनाका ढोकाहरू खोल्न आएका हौँ। हाम्रा विषयवस्तु र सामग्रीहरू यसै वरपर घुम्नेछन्। कार्यक्रमको परिचयपछि आउनुहोस् अब कार्यक्रमको आजको विषयमा प्रवेश गरौँ। आज हामी वैदेशिक शिक्षाको अवस्था, कन्सल्टेन्सीका गतिविधि र वास्तविकता अनि विद्यार्थीहरूको अनुभव र अनुभूतिबारे चर्चा गर्नेछौँ। सबैभन्दा पहिले वैदेशिक शिक्षा र यससँग जोडिएका विविध पक्षको नालीबेली बुझौँ। प्रस्तुत छ यसबारे तयार पारिएको एक रिपोर्ट।
नेपालको शिक्षा नीति र विश्वविद्यालयको सम्पूर्ण शैक्षिक गतिविधि, राष्ट्रिय अस्थिर राजनीति आदिका कारण नवपुस्तामा आफ्नो देशका गतिविधिले सुनौलो भविष्य निरर्थक बनाएको भान हुँदै आएको छ। त्यसैका कारण विदेशमा उच्च शिक्षा आर्जन तथा रोजगारीको सुवर्ण अवसर प्राप्त हुने आशाले भाषा सिकाई इन्स्टिट्युट र कन्सल्टेन्सीको ढोका ढकढकाउन पुग्छन् मध्यम तथा उच्च आर्थिक अवस्था भएका विद्यार्थीहरू। कन्सल्टेन्सी विभिन्न प्रकारका छन्। आफ्नो पहिचान अनुरूप भाषा सिकाइका लागि 5,000 देखि 15,000 सम्म असुल्ने गर्छन्। त्यसैले विद्यार्थीको डकुमेन्टेसनका लागि 50,000 देखि 1 लाखसम्म रकम असुल्ने गर्छन्। दुई सेमेस्टर भर्नाका लागि नेपालबाटै हरेक विद्यार्थीको 20 देखि 25% कमिसन खाने प्रकृति पनि रहेको छ। विद्यार्थीहरूलाई सम्बन्धित देशको डलर साटे बापत, टिकट काटे बापत, कोठा तथा आवासको प्रबन्ध मिलाए बापत पनि सहजीकरणका नाममा पैसा असुल्ने काम गर्छन्। तर विद्यार्थीहरू वास्तवमा त्यहाँको यथार्थ परिवेश नबुझ्दा र सही कन्सल्टेन्सीको ढोकामा पुग्न नसक्दाको परिणाम मानसिक समस्या बेहोर्नु परेको त कतिले आत्महत्या नै गरेको परिस्थिति रहेको छ। 2079-80को प्रारम्भिक आँकडा अनुसार नेपाली विद्यार्थीहरू 70 देशमा अध्ययनका लागि गएको पाइन्छ, जसमा अस्ट्रेलियामा 33,991, क्यानाडा 21,574, बेलायत 10,527, अमेरिका 3,970, युएई 1,169 र अन्य मुलुकमा 37,700 गएको आँकडा देखिन्छ। कन्सल्टेन्सीको विज्ञापन देख्दा मोहित हुने कन्सल्टेन्सी सञ्चालक तथा कर्मचारी काउन्सिलरको रंगीन सपना बाँडिदिने लाग्छ, स्वर्ग नै हो त्यो ठाउँ भन्ने आश्वासन बाँड्छन्। तर त्यस अनुरूपको कुनै पनि गतिविधि नहुँदा विद्यार्थीहरूको समय त बर्बाद हुन्छ नै, अभिभावक तथा राज्यको समेत लगानी बालुवामा पानी राख्नु जस्तै हुन्छ। पछिल्लो 6 महिनामा 58 अर्ब 95 करोड राज्यको लगानी भएको पाइन्छ भने बौद्धिक दक्षताको पलायन भएको छ। विश्व नै एक घर भएको वर्तमान परिप्रेक्ष्यमा विद्यार्थीहरू अन्धाधुन्द अगाडि नबढी वास्तविक सूचना, नीति, नियम र आधिकारिक कन्सल्टेन्सी पहिचान गरेर अगाडि बढ्न सकेमा मात्र श्रम, स्रोत, साधन र समयको सदुपयोग हुन सक्छ। वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका 2079ले प्रस्तावनामा नै विदेशी शिक्षण संस्थामा उच्च शिक्षा अध्ययन गर्न जाने नेपाली नागरिकले लिनुपर्ने पूर्व स्वीकृति पत्र अर्थात् नो अब्जेक्सन लेटर लिने कार्यलाई सहज, सरल, तथ्यपरक, व्यवस्थित, प्रवृत्तिमैत्री तथा प्रभावकारी बनाउन र विदेशी मुद्रा सटही सिफारिस सम्बन्धी कार्यलाई व्यवस्थित गर्न वाञ्छनीय भएकाले भन्ने उल्लेख छ, तर त्यसको वास्तविक कार्यान्वयन भएको पाइँदैन। उक्त निर्देशिकाले वैदेशिक क्षेत्रमा अध्ययनका लागि जानुपर्दा त्यसका लागि आधार, कारण तथा सम्बन्धित शिक्षण संस्थाको प्रबन्ध उल्लेख गर्नुपर्ने धारणा राखे तापनि राजनैतिक खिचातानी र आर्थिक चलखेलका कारण निर्देशिका पनि केवल विधानमा मात्र सीमित छ। तर निर्देशिकामा स्वीकृति पत्र तथा विदेशी मुद्रा सटही सिफारिसका लागि निवेदन दिँदा निम्न कागजातहरू संलग्न गर्नुपर्ने बेहोरा देखिन्छ। 1. विद्यार्थीको नेपाली नागरिकताको प्रमाणपत्र। 2. अध्ययन गर्न जाने तहभन्दा एक तह मुनिको ट्रान्सक्रिप्ट, मार्कसिट र प्रमाणपत्र। विदेशी विश्वविद्यालय वा बोर्डबाट प्रदान गरिएको उपाधिको हकमा ट्रान्सक्रिप्टका अतिरिक्त pass certificate, degree awarded certificate, provisional certificate, migration certificate र इक्विभ्यालेन्स सर्टिफिकेट। 3. अध्ययन गर्ने शिक्षण संस्थाको नाम, ठेगाना, तह, विषय, अवधि जस्ता न्यूनतम विषयवस्तुहरू स्पष्ट खुलाई सम्बन्धित शिक्षण संस्था वा आधिकारिक निकायले प्रदान गरेको भर्ना सुनिश्चित गरिएको पत्र वा कागजात। 4. चिकित्सा शिक्षा आयोग वा विषयगत काउन्सिलिङको योग्यता प्रमाणपत्र अर्थात् एलिजिबिलिटी सर्टिफिकेट वा पूर्व स्वीकृति आवश्यक हुने शैक्षिक कार्यक्रम वा विषयमा चिकित्सा शिक्षा आयोग वा विषयगत काउन्सिलिङको योग्यता प्रमाणपत्र वा पूर्व स्वीकृति पत्र। 5. अध्ययन गर्न जाने तहभन्दा एक तह मुनिको उपाधि Nepal Medical Council, Engineering Council, Nepal Health Professional Council, Nepal Veterinary Council, Nepal Pharmacy Council वा यस्तै अन्य विषयगत काउन्सिलमा दर्ता हुनुपर्नेको हकमा सम्बन्धित काउन्सिलमा दर्ता भएको प्रमाणपत्र। 6. चिकित्सा शिक्षाको स्नातकोत्तर तह वा सो सरहको प्रवेश परीक्षा अर्थात् पोस्ट ग्रेजुएट लेभल इन्ट्रान्स एक्जामिनेसनका लागि ट्रान्सक्रिप्ट, इन्टर्नसिप पूरा गरेको प्रमाणपत्र र काउन्सिल दर्ता प्रमाणपत्र। 7. सम्बन्धित व्यक्तिको एका घरको सदस्यले निवेदन दिएमा निजको नागरिकताको प्रमाणपत्र। 8. वैवाहिक सम्बन्धका कारण थर फरक भएमा विवाह दर्ता प्रमाणपत्र। 9. नागरिकताको प्रमाणपत्र र शैक्षिक योग्यताको प्रमाणपत्रमा नाम फरक भएमा सम्बन्धित स्थानीय तह वा जिल्ला प्रशासन कार्यालयबाट निज एउटै व्यक्ति भएको बेहोरा प्रमाणित गरिदिएको पत्र। र 10. परामर्श केन्द्र कन्सल्टेन्सीको परामर्शमा अध्ययन गर्न जान निवेदन दिने विद्यार्थीको हकमा सम्बन्धित कन्सल्टेन्सीको सिफारिस पत्र। पछिल्लो समय विदेशमा अध्ययन गर्न सक्ने नसक्ने सबै खालका विद्यार्थी अध्ययनका नाममा विदेशीको यथार्थ घाम जस्तै छर्लङ्ग छ। अध्ययनका नाममा विदेशिने विद्यार्थीहरूप्रति सरकारले गम्भीर चासो नदेखाएर र गैर आधिकारिक कन्सल्टेन्सी बेलैमा पहिचान नसकेमा राष्ट्र मात्र होइन, हरेक नवपुस्ता दुर्घटनाको शिकार हुने अवश्यम्भावी छ। एकातिर राष्ट्रले युवा शक्ति गुमाइरहेको छ भने अर्कोतिर अरबौं नेपाली पैसा विदेशीको हातमा गएको छ। केही वर्ष यता विद्यार्थी अध्ययनका लागि मात्र विदेश नगएर परिवार नै वैदेशिक भूमिमा प्रवेश गराउने गम्भीर समस्या राष्ट्रमा बढ्दै गएको छ। अध्ययनका लागि विद्यार्थी विदेश जानु नराम्रो होइन, तर अध्ययनका नाममा गएका विद्यार्थी स्वदेश फिर्ता नभएर उतै पलायन हुने प्रवृत्ति हाबी हुनु कुनै पनि देशका लागि राम्रो होइन। लाखौं विदेशीका विद्यार्थी नेपाल फर्कने सम्भावना शून्य प्राय नै छ। उदाहरणका लागि हामीले अस्ट्रेलियालाई लिन सक्छौं। सन् 2007 सम्म करिब 10,000 नेपाली बसोबास रहेको अस्ट्रेलियामा अहिले करिब 1.5 लाख नेपाली मूलका मानिस बस्दै आएका छन्। विद्यार्थी पलायनलाई रोक्ने हो भने सबैभन्दा पहिला शैक्षिक परामर्श व्यवसाय एडुकेसन कन्सल्टेन्सीलाई नियमन गर्न जरुरी छ। सरकारले अनुमति प्राप्त कन्सल्टेन्सीबाट मात्र अध्ययनका लागि विदेश जान पाउने व्यवस्था गर्न सक्यो भने विदेश जाने विद्यार्थीको संख्या धेरै कम हुन्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट अनुमति प्राप्त कन्सल्टेन्सीको संख्या करिब 1500 मात्र छन्, तर अहिले करिब 4 देखि 5 हजार हाराहारीको संख्यामा कन्सल्टेन्सी सञ्चालनमा छन्। नक्कली शैक्षिक प्रमाणपत्र, नक्कली विवाह दर्ता, नक्कली बैंक डकुमेन्ट लगायतका गैरकानूनी कागजात बनाएर विद्यार्थीलाई विदेश पठाउने गरेका घटना यत्रतत्र सर्वत्र छन्। यस्ता घटनाले वास्तवमै कन्सल्टेन्सीको मूल नीति, मर्म र व्यवहारको धरातलमा टेकेर आफ्ना गतिविधि सञ्चालन गरेका कन्सल्टेन्सी मर्कामा परेका छन्। यति मात्र होइन, नक्कली कागजातको बिगबिगीका कारण सक्कली कागजातलाई पनि शंकाको दृष्टिले हेर्ने गरिएको छ भने अर्कोतिर विश्वमा नेपाल नक्कली कागजात बनाएर विद्यार्थी विदेश पठाउने मुलुकका रूपमा समेत हेर्ने परिदृश्य टड्कारो रूपमा खडा भएको छ। सरकारले कन्सल्टेन्सी क्षेत्रलाई पूर्ण रूपमा व्यवस्था गरेका कारण अहिले यस क्षेत्रमा दिन दुई गुणा रात चौगुना विकृति मौलाउँदै गएको छ। यसको ज्वलन्त उदाहरण पछिल्लो समय काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले केही कन्सल्टेन्सी सञ्चालकलाई काठमाडौँको लाजिमपाटबाट पक्राउ गरेको घटनाले पुष्टि गर्छ। कन्सल्टेन्सीका नाममा ठगी धन्दा पाइलै पछि भेट्न सकिन्छ। ठगी गर्ने मनसायले च्याउसरी खुलेका कन्सल्टेन्सीलाई सरकारले बेलैमा पहिचान गर्न आवश्यक छ। यस्तो विकृतिलाई हटाउन सबैभन्दा पहिले विद्यार्थी, अभिभावक तथा आम नागरिक सचेत हुनपर्छ। विदेशका सबै विश्वविद्यालय र शैक्षिक कार्यक्रम राम्रा छन् भन्ने छैन। हामीले त्यहाँ सञ्चालन हुने कार्यक्रम र गतिविधि के कस्ता छन् र आफ्नो दक्षता र आफू अनुरूपका हुन् कि होइनन् त्यसलाई पहिचान नगरी नक्कली कन्सल्टेन्सीको ढोका ढकढकाउन गयौं भने अवश्य समय र श्रम लागत बर्बाद हुन्छ।
वैदेशिक अध्ययन स्वीकृति निर्देशिकादेखि कन्सल्टेन्सीहरूको क्षेत्राधिकार अनि यसबारेका सत्य र तथ्यबारे हामीले जानकारी लिइसकेका छौँ। हामी सत्य तथ्यका आधारमा सामग्री प्रस्तुत गर्छौँ, विद्यार्थी साथीहरूलाई सही सूचना दिन्छौँ, कन्सल्टेन्सीहरूका गलत प्रवृत्तिमाथि खबरदारी गर्छौँ अनि सही काममा लाग्नेलाई प्रोत्साहन गर्छौँ। हामीले विभिन्न कन्सल्टेन्सी सञ्चालकहरूसँग वैदेशिक शिक्षा, उनीहरूका गतिविधि आदिबारे विशेष कुराकानी गरेका छौँ। प्रस्तुत छ सो कुराकानीको मुख्य अंश। मैले यहाँलाई भने विज्ञ काउन्सिलर हुनुहुन्छ कि हुनुहुन्न भन्नु खोजेको
हुनुहुन्छ। अब कस्तो हुन्छ भने हाम्रो फाउन्डर नै 10-15 इयर्स जापान बसेर आउनुभएको हो।
हजुर,
अनि सबै काउन्सिलरहरूलाई उहाँले नै सर्टेन ट्रेनिङहरू प्रोभाइड गर्नुहुन्छ। Face to face Zoom meeting हुन्छ हाम्रो। अब एभ्री डे अफिस सकिसकेपछि पनि कन्फरेन्समा चाहिँ मिटिङहरू हुन्छ, ट्रेनिङहरू पनि उहाँले नै प्रोभाइड गर्नुहुन्छ। अनि कस्तो हुन्छ भन्दाखेरि उहाँ पनि अब Chitwan, Kathmandu up and down, up and down
त्यही त, अधिकांश समय उहाँ चाहिँ चितवनमा रहनुहुन्छ अनि यहाँबाट कसरी काउन्सिलर हुन सक्छ?
यस्तो हुन्छ। अब कस्तो भन्दाखेरि प्रोसेसहरू सबै उहाँले नै अब हामीलाई सिकाउनुहुन्छ। अनि उहाँकै अब गाइडेन्समा अथवा उहाँले दिनुभएकै पोइन्ट्सहरूमा चाहिँ अब स्टुडेन्ट हामीलाई काउन्सिलिङ गर्ने हो। अनि एकचोटि अब कस्तो हुन्छ भने स्टुडेन्टलाई हामीले काउन्सिलिङ गरिसकिसकेपछि यदि सर चितवनमा हुनुहुन्छ भने भिडियो कन्फरेन्सको थ्रुबाट हुन्छ कि जुम मिटिङको थ्रुबाट हुन्छ कि त्यही अनुसारले चाहिँ हामी काउन्सिलिङ गर्छौँ। नत्र भए उहाँहरू अब कस्तो अब एभ्री मन्थमा एकचोटि काठमाडौँ भिजिट गर्नुहुन्छ। त्यो बेलामा सबै स्टुडेन्टलाई राखेर फर्दर उहाँको जिज्ञासाहरू के छ सबै चाहिँ उहाँलाई चाहिँ हामी चाहिँ कस्तो भन्दाखेरि कन्ट्याक्ट गराएर हुन्छ कि के गरेर हुन्छ, उहाँलाई सबै अब डिटेल नै दिन्छौँ। स्टेप बाई स्टेप नै हामी चाहिँ उहाँलाई इन्फर्मेसन प्रोभाइड गर्दै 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 गएर चाहिँ एन्ड चाहिँ भनेको उहाँको जापान पुग्नेसम्म चाहिँ हामी चाहिँ हेल्प गर्छौँ भनौँ न सबै स्टुडेन्टहरूलाई चाहिँ।
के छ अब अनि तपाईँहरूलाई विद्यार्थी ल्याउने कुरामा चाहिँ विश्वविद्यालयमा राजनीति गर्ने विद्यार्थीहरूको भूमिका रहन्छ कि रहँदैन?
अब त्यस्तो हुँदैन सर। अब यो कन्सल्टेन्सी भनेको कस्तो भन्दाखेरि हजुरको यो अब स्टुडेन्टले आफै आउने चिज हो यो। अब यसमा राजनीति भनेर हुँदैन। अब सबै विद्यार्थीलाई विदेशै जान्छु भनेर नै हुँदैन। कतिलाई अब नेपालमै केही गर्छु भन्नुहुन्छ। अब कसैलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब विदेश जाने सपना बोकेकोहरूले चाहिँ अब उहाँहरू चाहिँ अब घुम्दै घुम्दै आउनुहुन्छ। अब इक्जाम्पलै लिनुहुन्छ भने यो बागबजार एरियामा नि धेरै नै कन्सल्टेन्सीहरू छ। अब स्टुडेन्टहरू भनेको खोज्दै खोज्दै आउनुहुन्छ अनि चित्त बुझ्यो भने जोइन गर्नुहुन्छ। अब हामीले फोर्स गर्ने नि कुरा भएन होइन, सबै उहाँहरू स्टुडेन्टकै डिसिसन हुन्छ। अब त्यस्तो राजनीतिहरूको चाहिँ हाम्रो लाइनमा चाहिँ त्यस्तो हुँदैन नै भनौँ न।
उहाँहरू पक्कै म यो कन्ट्री पुग्छु नै भन्ने अभिलाषाका साथ आउनुहुन्छ अथवा होइन भाषा पढिदिउँ भन्ने मनसायका साथ आउनुहुन्छ?
अब अहिलेको सिनारीमा भन्ने हो भने चाहिँ पहिला ल्याङ्ग्वेज पढौँ। अब ल्याङ्ग्वेज पढ्ने बित्तिकै जान खोज्नुहुन्छ, तर चाहिँ म एउटा शिक्षकको नाताले पनि के भन्छु भने सेन्सेईको हिसाबले, जापानिजमा सेन्सेई भन्छ, सेन्सेईको हिसाबले पनि के भन्छु भने पहिला ल्याङ्ग्वेज पढ्नु पऱ्यो, थोरै 5 लेभलको पढ्नु पऱ्यो, मिनिमम पनि 3 महिना पढ्नु पऱ्यो, 3 महिनादेखि 6 महिना पढ्नु पऱ्यो, अनि त्यो पछि मात्र अप्लाई गर्नुहोस् भन्छु। तर स्टुडेन्टको अभिलाषा चाहिँ आइसकेपछि तुरुन्तै जाउँ जस्तो हुन्छ।
के छ प्राविधिक पक्ष, अरू के छ, के त्यस्तो समस्या देखिन्छ?
अरू अहिलेसम्म त त्यस्तो कुनै पनि ऊ छैन होइन। अब अर्को भन्नुपर्दाखेरि गभर्मेन्टले गर्दाखेरि अलिकति के छ भनेपछि तपाईँको स्थानीय निकायबाट पनि अलिकति समस्या छ। जस्तै कि घरबार कर तिर्दाखेरि हाम्रो अहिले नै अड्किराख्ने कहिलेकाहीँ होइन, डकुमेन्ट अब सबै पुरा दिए पनि तपाईँको अड्किदिने
होइन, फेरि यहाँले भन्नुभयो डकुमेन्ट पुरा दिए पनि डकुमेन्ट पुरा नदिने कन्सल्टेन्सी पनि त रहेका छन् नि, उनीहरूमाथि त प्रश्न चिन्ह उठाउनुपर्छ।
छ पाइयो। अब यसको अब यो काम भनेको अब जस्तै कि मैले मात्र उठाएर त भएन होइन, यसमा चाहिँ अब सरकारले पनि केही नै होइन गरिदिएको भए अब जस्तै कि हुन्छ नि तपाईँको अब के छ त होइन, के पुगेन, के भएको छ त। अब कस्तो भने कति कन्सल्टेन्सीहरू पेन्डामिकले पनि डुबेर चाहिँ गर्न नसक्ने पनि छ होइन, त्यसमा म पनि पर्छु। जस्तै पेन्डामिकमा म पनि जिरो थियो, आफ्टर that बिस्तारै बिस्तारै लेभल अप भयो। तर त्यो टाइमको चाहिँ जस्तै कि जति पनि ड्युजहरू छ, ट्याक्सहरू चाहिँ केही पर्सेन्टसम्म चाहिँ हामीलाई डिडक्ट गरिदिएको भएको चाहिँ हामीले पनि गर्न सक्थ्यौँ, सायद अरू कन्सल्टेन्सीहरूले पनि गर्न सक्थ्यौँ कि भन्ने चाहिँ छ।
के छ, हरेक क्षेत्रमा संस्कृतिभित्र विकृति छन्, कन्सल्टेन्सीको क्षेत्रमा पनि धेरै मात्रामा विकृति छ भनेर अहिले आवाज उठ्ने गर्छ। जनगुनासो पनि आएको छ, अभिभावकका क्षेत्रबाट पनि, विद्यार्थीका क्षेत्रबाट पनि र राज्यका अन्य क्षेत्रहरूबाट पनि आएको छ। के छ, के कस्ता विकृतिहरू यहाँभित्र देखिन्छ?
यो कुरा स्वाभाविक मान्छु मैले। हरेक ठाउँमा राम्रा र नराम्रा पक्ष दुवै पक्षहरू छन् होइन, यसमा छैनन् भनेर भन्न चाहिँ मिल्दैन। यसमा पनि छन्, यो क्षेत्रमा पनि विकृतिहरू डेफिनेटली छन्। कतिपय अर्गनाइजेसनहरू सही किसिमले रनअप नगरिकन विद्यार्थीहरूलाई मतलब म्यानिपुलेसन टाइपले चाहिँ अगाडि बढाउने पनि भएको मान्छ भेट्छु मैले। विद्यार्थीहरू आउँछन्, विद्यार्थीहरूले आफै त्यो एक्सप्रेसन गर्दाखेरि हामी त्यो किसिमको अनुभूति हुन्छ र धेरै न्युजहरू पनि देखिरहेका छौँ, किनभने कन्सल्टेन्सी खोल्ने अनि त्यहाँदेखि म्यान पावरको रूपमा काम गर्ने गरेको र पछि चाहिँ ठगी भयो भनेर विद्यार्थीहरू चिच्याएको पनि हामी देखिरहेका छौँ। तर यी कुराहरू हामी लगायत विद्यार्थीहरू पनि अलिकति सजग हुनुपर्छ भन्छु मैले, किनभने कन्सल्टेन्सी भनेको एज अ एजुकेसन कन्सल्ट्यान्टको रूपमा इस्टाब्लिस भएको अर्गनाइजेसन हो।
अहिलेको यो 21औं शताब्दीको विद्यार्थीहरू त अब नठगिने अवस्था सिर्जना भइसकेको छ, उनीहरू ठगिँदैनन् कतिपय अवस्थामा, तर पनि कसरी यो कन्सल्टेन्सी सञ्चालकहरूले ठग्दै हुनुहुन्छ?
ओके, यो खास हुनु भनेको स्टुडेन्ट रिसर्च चाहिँ कम हुनु, स्टडी कम हुनु, विद्यार्थी फुल्ली डिपेन्डिङ अन कन्सल्टेन्सी। उनीहरूले कन्सल्टेन्सीले के भन्छ, इभन विद्यार्थीहरूको सोच के हुन्छ भने everything should be done by the consultancy भन्ने छ कि। स्टेटमेन्ट अफ प्रपोज लेख्नु पऱ्यो भने कन्सल्टेन्सीले लेखिदिन्छ भनेर भन्छ। त्यो स्टेटमेन्ट प्रपोज भनेको स्टुडेन्टको आफ्नो हो होइन, अनि त्यो लेख्नुपर्छ भन्ने मतलब विद्यार्थीमा रिसर्चको पार्टहरू एकदमै कम भइराखेको छ। सकभर आफूले जिम्मेवारी नलिने, अर्काले जे भन्छ त्यसैमा अगाडि बढ्ने भन्ने किसिमको भ्रममा स्टुडेन्टहरू अगाडि बढिरहेका छन्।
यसको मतलब राज्यको अहिलेको शिक्षा प्रणालीमाथि पनि प्रश्न उठेको हो।
डेफिनेटली मैले त्यो किसिमको पार्ट देख्छु, किनभने जुन किसिमको स्कुलिङ हुनुपर्ने हो, विद्यार्थीलाई अलिकति रिसर्च बेस लानुपर्ने हो र अलिकति खोजी गर्ने अनि सिक्ने पढ्ने जुन इन्क्विजिटिभ फिलिङ हुनुपर्ने त्यो चाहिँ विद्यार्थीहरूमा कमी भएको देख्छु। हुन त नभएको होइन, छ होइन, तर विद्यार्थीहरू ठगिने कस्ता भन्दा त्यही किसिमको सोच मतलब डिपेन्डिङ अन अदर्स हुँदाखेरि चाहिँ बढी ठगिने हुने हुन्छ।
कार्यक्रम करियर पाथमा हामी निरन्तर वैदेशिक शिक्षा, सम्भावना र समस्याबारे कुराकानी गरिरहेका छौँ। हामीले कुनै पनि कुराको समस्या तब झेल्नुपर्ने हुन्छ जब त्यसबारे पर्याप्त सूचना लिएका हुँदैनौँ। कुनै काम गर्नु पूर्व पूर्व तयारी नगर्दा पनि समस्या आइपर्छ, तर सूचनासँगै पूर्व तयारी भयो भने समस्या आउँदैन। वैदेशिक शिक्षामा जानु अघि पनि त्यसको वास्तविकताबारे पर्याप्त सूचना लिनुपर्छ र पूर्व तयारी गर्नुपर्छ। आउनुहोस् यसबारे जानकारी लियौँ।
पहिलो कुरो कुन देश जाने भन्ने कुरो फाइन्डिङ गर्नु पऱ्यो है। त्यसपछि उहाँहरूले त्यही अनुसारको त्यहाँको भाषा यदि डिफ्रेन्ट ल्याङ्ग्वेजमा छ भने भाषा सिक्नु पऱ्यो। त्यसपछि कुन ठाउँमा जाँदै हुनुहुन्छ त्यहाँको कम्युनिटी रिसर्च, त्यो ठाउँको रिसर्च गर्नु पऱ्यो र त्यो ठाउँमा गएर अकोमोडेसनहरू कस्तो किसिमको अभाइलेबल छ या छैन भन्ने किसिमको कुराहरू स्टडी हुनु पऱ्यो र त्यहाँ गएर अपर्च्युनिटीहरू कस्तो छ भन्ने कुरा पनि विद्यार्थीले जानकारी लिन सक्नु पऱ्यो होइन। र त्यसको साथसाथै उहाँ गएर बस्दाखेरि आफ्नो सर्कमस्टान्सेसमा म कसरी कोपअप हुन सक्छु र त्यसको लागि म पूर्व तयारी के के गर्न सक्छु भन्ने कुरा जानकारी अथवा प्रिपेयर्ड भएर विद्यार्थी गयो भने त्यति प्रब्लम हुँदैन। अन्यथा बच्चा चाहिँ इल्युजनमा भएर हिँडेको जस्तो मानिन्छ र उहाँ गएर दुःख हुन्छ।
हामीले वैदेशिक शिक्षाका लागि गइसकेका र अनुभव लिइसकेका विद्यार्थीहरूसँग पनि कुरा गरेका छौँ। के भन्छन् त उनीहरू? प्रस्तुत छ जापानमा अध्ययनरत एक विद्यार्थीको अनुभव र अनुभूति। विशेष गरेर यहाँ जापान जाँदाखेरि विभिन्न तौर तरिका अपनाएर जानुपर्ने हुन्छ। के प्रक्रिया पुरा गरेर जापान जानुभयो?
म कन्सल्टेन्सीको थ्रुबाट आएको थिएँ। त्यति बेला अब ल्याङ्ग्वेज पढ्नुपर्छ सुरुमा, लगभग 5 महिना, अझै बढी पनि लाग्न सक्छ हेरेर 7-8 महिना।
के छ अब यहाँनिरको यो ल्याङ्ग्वेज पढेका आधारमा त्यहाँनिर विद्यार्थीहरू जाँदै गर्दाखेरि के कस्ता समस्या हुने गर्छन् र त्यहाँ नेपालको परिवेश र जापानको परिवेश बिचमा भिन्नता के छ, अथवा नयाँ आउने विद्यार्थीहरू जो जापान जानका लागि इच्छुक हुनुहुन्छ उहाँहरूले के पूर्व तयारी अपनाउनुपर्छ, अभिभावकले विद्यार्थीले विचार पुर्याउनु पछि के रहन्छ होला?
अब यस्तो हुन्छ भनौँ न, नेपालमा भाषा पढिसकेपछि पनि जसरी पनि विद्यार्थी भिसामा आइसकेपछि जापानमा आएर पनि 2 वर्षदेखि 3 वर्ष भनौँ अझै पनि पढ्न सक्छ, 4 वर्ष जति भाषा अझै पनि पढ्नुपर्छ। अब आइ भन्दैमा आउने बित्तिकै कमाउन थालिन्छ, पैसा हातमा आउँछ भन्ने चाहिँ हुँदैन। आएर पढ्नुपर्ने भएपछि त्यसको फीहरू पनि तिर्नु पर्यो। त्यो सबै कुराहरू गर्दाखेरि अब जीवन त अलिकति कष्टकर नै हुन्छ। त्यतिको नेपालमा सोचे जस्तो जाने बित्तिकै कमाउँछु भन्ने जस्तो चाहिँ हुँदैन।
ए भनेपछि यहाँ जुन किसिमको सोचले त्यहाँनिर जानुहुन्छ त्यो किसिमको परिवेश चाहिँ छैन।
प्लस अब त्यो चाहिँ सुरुमै चाहिँ पाइँदैन भनौँ न।
अब यसका लागि चाहिँ पूर्व तयारी अपनाउनु पर्दाखेरि असै मौसमको च्यालेन्जका कुराहरू आउला, समयसँगका कुराहरू रहला, के कुराहरू त्यस्तो रहन्छ भन्नुहोस् त विशेष?
अब पहिलो कुरो त जापानमा आइसक्यो भनेपछि भाषाको नै हो सबैभन्दा मेन समस्या हुने भनेको। नेपालमा आउने विद्यार्थीहरूलाई चाहिँ मैले भन्ने भनेको भाषालाई मजाले जोड दिनुहोस्, पहिला भाषा सिक्नुहोस्, अनि त्यसपछि अब यहाँको मौसमको कुराहरू चाहिँ अब बिस्तारै बिस्तारै बानी बसी नै हाल्छ, त्यो कुरामा त खासै समस्या लिनु नपर्ला। अनि कन्सल्टेन्सीको कुराहरू हुन्छ, अब आजकल जतापातै त छ्यापछ्यापै कन्सल्टेन्सी खुलेका छन्, कुनै अब आधिकारिक होलान्, कुनै आधिकारिक नहोलान्। त्यो कुराहरू पनि अब कुन चाहिँ आधिकारिक हो, यसले चाहिँ मलाई राम्रोसँग लैजान्छ, यसले मेरो पैसा खाँदैन ढाँट्दैन भन्ने विश्वास लाग्ने खालको कन्सल्टेन्सीको थ्रुबाट गरेर आउँदा राम्रो होला भन्छु म।
देश होस् या विदेश, शिक्षा आर्जन गरौँ। सिकेका बुझेका अनि अनुभव गरेका कुरालाई मातृभूमिको सेवामा लगाउँ। अभिभावकको पसिना र आफ्नो सपनालाई साकार पारौँ। वर्तमान तपाईँ हामीले बाँचिसक्यौँ, भविष्यलाई सुन्दर बनाउने प्रयत्न गरौँ। साथीहरू, हामी तपाईँको सपना साकार पार्ने सारथी हौँ। तपाईँहरूलाई सही सूचना दिनु हामी कुनै कसुर बाँकी राख्दैनौँ। कन्सल्टेन्सीहरूका राम्रा कामलाई प्रोत्साहन गर्दै गलत प्रवृत्तिमाथि प्रहार गर्न कुनै पनि बहानामा पछाडि हट्ने छैनौँ। तपाईसँग वैदेशिक शिक्षा र सम्बन्धित विषयका सूचना छन् भने हामीलाई उपलब्ध गराउनुहोला। अनि कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। हवस् त, कार्यक्रम करियर पाथ आजलाई यति नै। अर्को सातामा हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।